बिराज भट्टले श्रीमती सरस्वती भट्टलाई भने ह्याप्पी भ्यालेन्टाइन डे।
उहाँले मलाई आफै ह्याप्पी भ्यालेन्टाइन भन्नुहुन्छ होइन, प्रायः जस्तो जहिले म बिर्सिरहेको हुन्छु के, र यसपालि चाहिँ मिडिया मार्फतबाट म आफै नै उहाँलाई चाहिँ नि ह्याप्पी भ्यालेन्टाइन भन्न चाहन्छु।
विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल आज पनि एक विशेष रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भएको छु। आजको रिपोर्ट अन्तिमसम्म हेरेर तपाईहरूलाई के लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला। आज भ्यालेन्टाइन डे, प्रेमी प्रेमिकाहरूले प्रेमको प्रतीक रातो गुलाब साटासाट गरी मनाउने दिन। भ्यालेन्टाइन डेकै दिन औपचारिक रूपमै प्रेम प्रस्ताव राख्ने प्रचलन पनि युवा पुस्तामाझ रहेको छ भने विवाह गरिसकेका जोडीहरूले आफ्ना जीवन साथीलाई विशेष रूपमा सम्झिने पनि गरेका छन्। यस्तैमा चर्चित एक्सन स्टार अभिनेता बिराज भट्टले आफ्नी श्रीमती सरस्वती भट्टलाई भ्यालेन्टाइन डे विस गरेका छन्। बिराजको पछिल्लो रिलिजमा आएको चलचित्र साङ्लोको विशेष सो सकिएपछि एक अन्तर्वार्तामा बिराजले भ्यालेन्टाइन डे विस गर्दै भने,
उहाँले मलाई आफै ह्याप्पी भ्यालेन्टाइन भन्नुहुन्छ होइन, प्रायः जस्तो जहिले म बिर्सिरहेको हुन्छु के, र यसपालि चाहिँ मिडिया मार्फतबाट म आफै नै उहाँलाई चाहिँ नि ह्याप्पी भ्यालेन्टाइन भन्न चाहन्छु।
चलचित्र क्षेत्रमा आउनु अघि नै बिराज भट्ट विवाह बन्धनमा बाँधिएका थिए। कलिउडमा जब उनी हिरोको रूपमा उदाए त्यो दिनदेखि आजसम्म उनी स्टारको रूपमा परिचित छन्। विगत लामो समयदेखि भक्तपुर बालकोट स्थित रोज भिलेजमा आफ्नै घरमा बिराजको सानो सुखी परिवार बस्दै आइरहेको छ। तपाईहरूलाई आजको रिपोर्ट के कस्तो लाग्यो प्रतिक्रिया जनाउन भने नबिर्सनुहोला। साथै बिराजको पछिल्लो रिलिजमा आएको चलचित्र साङ्लो हेर्न भने नबिर्सिनुहोला। धन्यवाद।
भ्यालेन्टाइन स्पेसल छ क्या, अब यहाँ अलिकति भ्यालेन्टाइन पनि छ। भ्यालेन्टाइनमा साङ्लो हेर्नलाई आउँदै हुनुहुन्छ होला।
सोध्नुहोस् न प्लिज, मलाई हो।
दाइ, कुनै भ्यालेन्टाइन अथवा प्रणय दिवसलाई पारेर तपाईँ कुनै सिनेमा हेर्नु जानुभएको थियो हजुरले?
म त त्यस्तो खासै याद छैन होइन, जहिले पनि अब यो सिनेमा क्षेत्रमा यति व्यस्त भइयो होइन, तर अहिले भ्यालेन्टाइनको टाइममा चाहिँ नि साङ्लो चलिरहेको छ होइन, र सबैलाई चाहिँ नि ह्याप्पी भ्यालेन्टाइन पनि भन्न चाहन्छु र साङ्लोलाई हेरेर पनि थोरै रमाइलो गर्नुहोस् त्यही भन्न चाहन्छु।
एक्ज्याक्टली।
साङ्लो हेरेर तपाईँको मायाको साङ्लोलाई बलियो बनाउनुहोस्।
हो, मायाको साङ्लोलाई बलियो बनाउनुको लागि बिराज भट्टको साङ्लो पनि हेर्नुहोस्।
दाइ, हजुरको स्पेसल भ्यालेन्टाइनलाई मेसेज के छ भन्नु खोजेको मैले भाउजूलाई मिडिया थ्रु अलिकति रोमान्टिक बनाउन भन्ने कुरा हो खासमा चाहिँ।
मिडिया थ्रु चाहिँ नि उहाँले मलाई आफै ह्याप्पी भ्यालेन्टाइन भन्नुहुन्छ होइन, प्रायः जस्तो जहिले म बिर्सिरहेको हुन्छु के, र यसपालि चाहिँ मिडिया मार्फतबाट म आफै नै उहाँलाई चाहिँ नि ह्याप्पी भ्यालेन्टाइन भन्न चाहन्छु।
दाइ, हजुरले कहिले रोमान्टिक भएर सिनेमामा जस्तो भाउजूलाई I love you भन्नुभएको छ कि छैन?
कहाँ धेरै पर पर गइस् त। त्यो त सामान्य कुरा हो, त्यो त भइहाल्छ नि।
दा, हजुरले पहिलोपल्ट प्रेम पत्र लेख्नु भएको कुरा सम्झनुहुन्छ है? किनभने माहौल छ नि त दादा, होइन? यो बेलामा हजुरको सिनेमा हेर्नलाई पनि आउँदै हुनुहुन्छ दर्शकहरू, होइन? त्यो हिसाबले गर्दाखेरि
त्यस्तो प्रेमपत्र खासै लेख्न जान्ने मान्छे होइन कि म।
सिधै भन्नुभयो,
सिधै सिधै
सिधै एक्सनमा जानुहुन्छ दाइ।
प्रकाशजी, तपाईँको चाहिँ भएको भएन, तपाईँले लेख्नु भएको भएन लभ लेटर?
छैन छैन, म लेखेको
यो त लेख्ला जस्तो छ है, यो झुटो बोल्दैछ, यो दुई चारजनालाई दिइसके जस्तो मेसेज गरेर आए जस्तो छ।
होइन होइन, म चाहिँ होइन होइन, म त्यस्तो छैन। सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु होइन। भोलि तपाईँहरू साङ्लो हेर्नुहोस् होइन, एकदम रमाइलो छ। अब त्यही भन्न चाहन्छु, अरू त के छ।
ओके निकिताजी, तपाईँलाई प्रेम पत्र दिनु पर्यो भने कसलाई दिनुहुन्छ नेपाली सिनेमाको कोही कलाकारलाई?
मैले दिनु पर्यो भने ओ गड, शिशिर दाईलाई।
भान्डाफोरलाई, भान्डाफोरलाई।
Yeah, I am in love with your performance. Oh my God, म चाहिँ ल ल अब
यसले राम्रो कुरा खोजिरहेको हुन्छ कि
त्यही कारणले गर्दा हो अरे के,
आउन
चाहिने कुरा खोजिरहेको हुन्छ कि
एकदम।
त्यही कारणले गर्दा हो भन न अनि पनि लेटर दिने।
ओके शिशिर दाई, अब के भन्नुहुन्छ तपाईँ स्पेसल?
आखिर किन निकिताले भनिन् शिशिरलाई प्रेम पत्र दिन्छु? के उनीहरू बीच थियो
लभ
दाजु बहिनीको सम्बन्ध?
ए
यति बेला घरबाट हेर्दै हुनुहुन्छ शिशिर दाईको भाउजूले।
उसले मिलाइसक्यो दाजु बहिनीको।
भाउजूले हेर्दा के भयो त, बुढीले हेरे भइहाल्यो नि।
ओके बिराज दाई, अब ठ्याक्कै सिनेमाले कति कमायो भनेर एक्ज्याक्ट डाटा छ, केही छ?
दाइले भन्नै खोज्नुहुन्न, हामी लुट्दैनौँ, मलाई दिनु पर्दैन बढी पारिश्रमिक जस्तो।
होइन होइन, म ठ्याक्कै यति घुमिरहेको छु नि। म अस्ति आज पनि म पोखराबाट आएर एयरपोर्टबाटै यहाँ आएको हो, तपाईँहरूसँग बसेर सिनेमा हेरौँ भनेर होइन।
हजुर,
दर्शकहरू राम्रो थियो, मैले उहाँहरूले भन्नु पनि भयो, कलाकार पनि भयो, राम्रो हुन्थ्यो भनेर। र म अस्ति भैरवा, त्यसपछि बुटवल, चितवन, हिजो पोखरा, आज पोखरा अनि यहाँ आएको। त्यसले गर्दाखेरि मैले साँच्चै भन्ने हो भने यो सबै चिजहरू अझै बुझ्न पाएको छैन। तर पनि सिनेमा एकदम राम्रो चलेको छ होइन, राम्रो कलेक्सन भएको छ, किनभने एक हप्ता राम्रो गइसकेको छ सिनेमा र अर्को हप्तामा प्रवेश पनि गरिसकेको छ।
एकजना डाइरेक्टरले भन्नुभएको थियो कि शनिबार आएको क्राउड आइतबार एकचोटि ल्याएर देखाओस् अनि त्यो स्टार्टमा हेर्छु भनेर चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको थियो।
होइन, त्यो कस्तो हुन्छ भने शनिबार भनेको बिदा हो नि होइन। बिदाको बेलामा आउने क्राउड जस्तो उनीहरूको आफ्नो काम हुन्छ, ड्युटी हुन्छ, उनीहरू त्यति फ्री हुँदैन नि त। त्यो फ्री हुँदाखेरि र नहुँदाखेरि जस्तो मान्छेहरूले बिदामा किन सिनेमा हालेको हुन्छन् त होइन, त्यो अभियसली पनि मान्छेहरू फुर्सदिला हुन्छन्, त्यो बेलामा पक्कै पनि बढी मान्छेहरू आएका हुन्छन्। तर हरेक सिनेमामा शनिबार त छ नि। तपाईँले दसैँदेखि यताको कुनै शनिबारमा यस्तो भिड देख्नु भएको थियो? मेरो सिनेमामा मात्रै शनिबार थिएन, सायद उहाँहरूको सिनेमामा पनि शनिबार थियो। दसैँ यताको कुनै एउटा सिनेमा भनिदिनुहोस् तपाईँ कि शनिबार साङ्लोको जस्तो भिड थियो भनेर। शनिबार त हरेक हप्ता हुन्छ नि। त्यसले गर्दाखेरि त्यो होइन होइन, दर्शकहरूको चाहना छ साङ्लोप्रति र तपाईँले देखिराख्नु भएको छ। पहिलो दिनै पहिलो सोही बन्द हुने बेलाको स्थिति थियो अहिले बिजनेसमा। मर्निङ सो नै खुलिराखेको थिएन, हाउसफुलको त कुरै छोडिदिनुहोस्, त्यो तपाईँहरूसँग कुनै चिज लुक्दैन, तपाईँहरू हामीभन्दा बढी जान्नुहुन्छ। भनेपछि त्यसलाई कसरी त्यो रेकर्डलाई कसरी ब्रेक गरेर साङ्लो आज दोस्रो हप्तामा प्रवेश गरेको छ त, यही ठुलो सफलता हो होइन। जसले जे भने पनि दर्शकले मन पराएको छ भन्नेलाई भन्न दिनुहोस्। अब यो एक हप्ता भइसक्यो होइन, 24देखि चलेको, र अब यो भोलिबाट दोस्रो हप्तामा प्रवेश चाहिँ गरिसकेको छ।
दोस्रो हप्ता
त्यसले गर्दाखेरि यसको सम्भावना एकदम राम्रो देखिएको छ र जति पनि मान्छेले हेर्नु भएको छ, तपाईँले देखिहाल्नुभयो, उहाँ हाम्रो अडियन्ससँगै बसेर हेरेको हामीले होइन, त्यो भित्र सिटी ताली यस्तो थियो कि अब शिशिर भाइ सबैले देखिरह होला होइन, सिनेमालाई यति इन्जोय गरिराखेका छन् होइन, हेर्ने जतिले सिनेमालाई राम्रो भनिदिएका छन्।
हो।
त्यसले गर्दाखेरि यो पहिलो हप्ताको बिजनेस एकदम राम्रो थियो र वर्ड अफ माउथ ज्यादै नै राम्रो थियो र अब दोस्रो हप्तामा सिनेमा गइसकेको छ र आशा छ दर्शकहरूले आएर सिनेमालाई चाहिँ दोस्रो हप्तामा पनि साथ दिनेछन् र जतिजनाले हेर्नु भएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र जसलाई हेर्न मन बनाउनु भएको छ प्लिज आएर साङ्लो हेर्नुहोस्। तपाईँलाई बोर कहीँ पनि हुन दिँदैन। एकदमै हामीले मेहनत गरेर दुःख गरेर तपाईँको लागि सिनेमा बनाएको हो मैले, तपाईँले आएर सिनेमालाई हेरिदिनुहोस्, साथ दिनुहोस्, त्यही भन्न चाहन्छु।
अब यहाँ निर्माताज्यू पनि हामीसँगै हुनुहुन्छ होइन। अब साङ्लो टूको चर्चा ज्यादा भइरहेछ यति बेला। साङ्लो निकै राम्रो मानिसकेपछि अडियन्सहरूले साङ्लो टू ल्याउनुपर्छ भन्ने चाहिँ धारणा राख्नु भएको छ। अब त्यस हिसाबले बिराज दाइले भनिसक्नु भएको छ हामी लगानी सुरक्षित गर्दैछौँ र चाहिँ मुनाफाको बाटोमा पनि जाँदैछौँ भनेर। अब एउटा निर्माताको सोच चाहिँ साङ्लो टूसम्म कसरी छ?
अब यो दर्शकहरूले यसलाई मन पराइदिनु भएको छ र यो देखिहाल्नुभयो, यहाँ क्राउड कति किसिमको छ, सबै सबै हलमा राम्रोसँग चलिदिएको छ। र अब यसको यो दर्शकहरूले माग गरेको छ, यसलाई हामी साङ्लो टू पनि बनाउँछौँ।
साङ्लो टू बनाउँछौँ होइन। बिराज दाइसँगै अर्को काम अर्को टाइटलमा हुनसक्छ अथवा साङ्लो टू नै हुनसक्छ, हजुरको धारणा गर्नुहोस्।
यो साङ्लो टू पनि आउँछ, अरू पनि हुन्छ।
आउँछ भनेपछि बिराज भट्टसँगको
फिल्म इन्डस्ट्रीमा अब जमेरै आउने हो,
यो शिशिर भाइ भान्डाफोर हो,
यो भन्डाफोरै हो सानो,
अब जमेरै आउने हो। अब त्यो भन्दामा नि अब
यो सानो भन्डाफोर चाहिँ
भान्डाफोरमा तपाईँलाई स्वागत छ।
यो साङ्लो टू मात्रै होइन, अरू फिल्म पनि आउँछ,
ए भगवान्। ओहो, जस बिराज भट्टसँगको सहकार्य निरन्तर हुने देखिएको छ।
निरन्तर भइरहेको हुन्छ।
हो, म निकिताजीलाई सोध्न चाहन्छु। निकिताजी, एउटा चलचित्र गरिसकेपछि नायिका कलाकार जो भए पनि होइन, जस्तो उहाँले खलनायकको भूमिका निर्वाह गर्नुभएको छ, अर्को चलचित्रहरूबाट अफर र चाहिँ दर्शकको माया त तपाईँले पाइसक्नु भएको छ, दर्शकहरूले राम्रो रेस्पोन्स दिनुभएको छ, तर चाहिँ यो फिल्म हेरिसकेपछि मेकरहरूबाट चाहिँ हजुरले कस्तो रेस्पोन्स पाउनु भएको छ?
I think सबैजनालाई मन परिराखेको छ। लाइक भुवन सरले मलाई भन्नुभयो मनदेखि काम गरेको जस्तो नै फिल भइरहेछ। So that's a very big compliment for me, किनभने कुनै पनि सिन अरू कुनै पनि डायलग गर्दा म जहिले पनि कन्सियस भइरहेको हुन्थेँ कि त्यो ओभर नदेखियोस् कतै भनेर।
हो।
सो तर जुन हिसाबले फिडब्याक पाएको छु त्यो हिसाबले चाहिँ एकदमै जेन्युन जुन चाहिँ एक्सप्रेसन्सहरू छ त्यो चाहिँ आएको भनेर फिडब्याकहरू पाइरहेको छु। सो एकदमै राम्रो छ।
हजुरले नराडी भन्दा चाहिँ आफूले चाहिँ आफ्नो कमजोरी के भेट्नुभयो होला जुन मैले अर्को मुभीमा सुधार्नुपर्छ भन्ने के लाग्यो?
त्यस्तो त अब धेरै छ होइन, आफूले फिल भएको चाहिँ धेरै छ इम्प्रुभमेन्ट गर्ने। अब as an artist हामी इम्प्रुभ हुँदै जाने कुरा हुन्छ।
हजुर।
सो डेफिनेटली यो मुभीमा जति चाहिँ सिकेँ र अहिले आउटपुट हेर्दा जस्तो देखेको छु अहिले आउटपुट, त्योभन्दा चाहिँ डेफिनेटली इम्प्रोभाइज भर्जन नै आउनेछ। सो त्यो नै भन्न चाहन्छु।
अब मैले व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि अघि नीतिजीले पनि भन्नुभयो हजुर कहीँ कतै पनि नयाँ नायिका जस्तो देख्नुहुन्न, एकदम खारिएको माझिएको अभिनय गर्नुभएको छ।
हजुर
तपाईँलाई धेरै धेरै चाहिँ आगामी भविष्यको लागि शुभकामना।
हजुर, thank you so much.
अब एकदमै चाहिँ फिल्मलाई चाहिँ बोक्ने अर्को एकजना कलाकार हुनुहुन्छ जसले चाहिँ खलपात्रको रूपमा चाहिँ आफूलाई नेपाली सिनेमा क्षेत्रमा स्थापित गराउने देखिँदा देखिँदै पनि हिरो नै हुने चाहिँ छाँटकाट हो। हुन त तपाईँलाई यो कहिले आएर खलपात्र भएँ भनेर भन्न चाहिँ अहिले त्यो त्यस्तो केही छैन नि मनमा, यो भण्डाफोर हो है, यो भण्डाफोर हो
होइन होइन, यस हजुर हजुर, मलाई खलपात्र अनि त्यसपछि हिरो भन्ने नै छैन, एउटा म कलाकार बन्न आएको मान्छे।
छैन।
दाइले एउटा साङ्लोमा एउटा राम्रो मलाई काम दिनुभएको छ होइन। सबै म बिराज दाइलाई thank you भन्न चाहन्छु, यो साङ्लो टिमलाई नै धन्यवाद दिन चाहन्छु। आज कति दिन भयो दाइ? जम्मा 7 दिन, ए एक हप्ता भइसक्यो होइन।
आज सेकेन्ड विक
भोलिदेखि दोस्रो हप्तामा जाँदैछ। अडियन्सहरूले एकदमै राम्रो भनिदिइराख्नु भएको छ, हजुर पनि भित्रै बसेर हेर्नु भएको थियो होइन। सबैजना एकदमै खुसीका साथ इन्जोय गरिराख्नु भएको थियो। त्यही हो, एकदमै खुसी लागेको छ दाइसँग काम गर्न पाएँ, धेरै कुरा सिक्न पाएँ होइन। साङ्लो एकदमै राम्रो फिल्म बनेको छ, सबैजना आएर हेरिदिनुहोस् होइन, तपाईँहरूको लागि फिल्म हो होइन। बिराज दाइले एकदमै धेरै मिहिनेत गर्नुभएको छ, त्यही भन्न चाहन्छु।
बिराज दाईसँग एक्सन गर्दाखेरि
हो,
हजुर हजुर,
कुनै समयमा रिस उठेको थियो दाईसँग? थियो कि थिएन त्यो?
होइन होइन, अब भेट्न त भेटेको छु होइन।
उहाँले धेरै भेट्नु भएको छ त्यसो
अब त्यसरी अब दाइ त एकदमै सिनियर मान्छे होइन, त्यस्तो अब काम गर्दाखेरि कहिले पनि रिस भन्ने नै कहिले पनि भएन होइन।
त्यो त भएन।
दाइले हामीलाई एकदमै आफ्नो परिवार जस्तो गरेर नै राख्नु भएको थियो होइन।
ऐया चाहिँ भयो।
ऐया चाहिँ भयो, ऐया चाहिँ भयो होइन, त्यस्तो कहाँ बेला परेछु भन्ने त भएन होइन।
कहाँ फेला परेछु भन्ने भयो?
तर दाइको हात एकदमै साह्रो रहेछ भन्ने चाहिँ थाहा भयो एकदम होइन।
विराज दाईलाई प्रेमै
त्यो फलाम जस्तो छ दाइको हात।
मन कमलो हात साह्रो होइन
दाइलाई अरूहरूले पनि अब के छ भने अब दाइको हात सबैले भन्थ्यो कि यसो यो दाइको हात चाहिँ एकदमै साह्रो छ भन्ने मैले फिल गरेँ, एकदमै साह्रो रहेछ हजुर, एकदम फलाम जस्तो छ त्यो चाहिँ।
कतिचोटि भेट्नुभयो तपाईँले नढाडिकन भन्नुपर्दा?
अब कति भेटेँ है,
होइन, भेटेको होइन खासमा, हातहरू ठोकिँदाखेरि मात्रै हो त्यो, ब्लक गर्दाखेरि।
महसुस भएको। अब त्यही साह्रो हातलाई हिरोइनले नरम महसुस गर्नुभएको छ, त्यो बेग्लै कुरा हो
हजुर हजुर, कस्तो
होइन, त्यो हुन्छ, त्यो इमोसनको कुरा हो।
हजुर।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।